नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज कम्पिटिसन नेपाल भलिबल लिगको सरगर्मी बढिरहेको छ। भदौमा आयोजना हुने तय भएको यस ऐतिहासिक लिगको लागि सहभागी हुने सबै छवटा फ्रेन्चाइज टिमले आफ्ना मुख्य प्रशिक्षक र मार्की खेलाडीहरूको टुङ्गो लगाइसकेका छन्। यिनै विषयको सेरोफेरमा रहेर यस भिडियोमा म आज तपाईँहरूसँग छलफल गर्नेछु। पहिला त भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् र मलाई फलो गर्नुभएको छैन भने इन्स्टा या फेसबुकमा फलो पनि गर्न सक्नुहुनेछ। पहिला त बुझौँ के हो मार्की खेलाडी र यिनको छनौट कसरी गरिन्छ त। फ्रेन्चाइज स्पोर्ट्समा मार्की खेलाडी भन्नाले कुनै पनि टिमको सबैभन्दा प्रमुख, प्रतिष्ठित र प्रभावशाली खेलाडीलाई बुझिन्छ। उनीहरू टिमको मेरुदण्ड नै बुझ्नुहोस्, एक हिसाबले ब्रान्ड आइडेन्टिटी हुन्छन्, पहिचान। मार्की खेलाडी छनौट गर्दा सामान्यतया केही आधारहरू हेरिन्छ, जस्तो कि उत्कृष्ट खेल कौशल र अनुभव, राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय, ठुलो स्तरमा प्रमाणित भइसकेका खेलाडी, खेलको मोड बदल्न सक्ने क्षमता भएका खेलाडी र उच्च स्तरको खेलाडीलाई चाहिँ मार्की बनाइन्छ। लोकप्रियता अनि फ्यान फलोइङ पनि, मैदान बाहिर पनि समर्थकहरूलाई आकर्षित गर्न सक्ने, व्यावसायिक रूपमा ब्रान्ड भ्यालु बढाउन सक्ने स्टार खेलाडीहरूलाई चाहिँ प्राथमिकता दिइन्छ। अनि लिडरसिप क्वालिटी, मार्की खेलाडीले प्रायः टिमको क्याप्टेन्सी सम्हाल्ने वा अन्य खेलाडीहरूलाई मार्गदर्शन, मेन्टरको भूमिका निभाउनु पर्ने हुन्छ। र कतिपय कुराहरूमा जुन ब्यालेन्स बनाउनको लागि हुन्छ नि, टिमको या म्यानेजमेन्टको या कोचिङ स्टाफको, कहिलेकाहीँ फ्यानहरूसँग फ्रेन्चाइजको कम्युनिकेसन होइन, यो सबै कुराहरूलाई जोड्नको लागि एउटा महत्त्वपूर्ण रोल खेल्ने खेलाडीलाई चाहिँ मार्की बनाइन्छ। किनकि हेर्नुहोस्, फ्रेन्चाइज बेस्ड स्पोर्ट्स यानि बिजनेस, र बिजनेसको लागि आफ्नै क्षेत्रबाट प्रतिनिधित्व गर्ने टिमले लोकप्रिय खेलाडीलाई या भनौँ आफ्नै लोकल खेलाडीलाई मार्की बनाइदियो भने त स्थानीय समर्थकहरूसँग भावनात्मक सम्बन्ध जोड्ने प्रयास हुन्छ। यसपटक भने एनबिएलको लागि छानिएका 6 जना मार्की खेलाडीमध्ये 5 जना त वर्तमान राष्ट्रिय टोलीका नियमित सदस्य हुन् भने खप्तड फाल्कन्सका धीरोज काजी बस्नेत यसपटक नेसनल टिममा हटाएका थिएनन्। छवटै टिमले आफ्नो मुख्य प्रशिक्षक र मार्की पाइसकेका छन्। नम्बर 1 सगरमाथा स्म्यासर्सले प्रशिक्षक उत्सव खड्का पाएको छ। सगरमाथा स्म्यासर्स हेल्प नेपाल स्पोर्ट्स क्लबका हेड कोच रहेका छन् अनि नेसनल टिमकै लागि पनि असिस्टेन्ट कोचको रूपमा काम गरेका थिए। प्रशिक्षण योग्यता उपलब्धि हेर्ने हो भने एफआइभिबी लेभल 3 प्रमाणित प्रशिक्षक हुन्, जुन भलिबलका प्रशिक्षकमध्ये उच्च स्तरीय मानिन्छ। पीएम कपका एनबिए लिगहरूमा उत्कृष्ट प्रशिक्षक बनिसकेका छन् धेरैचोटि, प्लस आफ्नो टिमलाई बारम्बार च्याम्पियन बनाएका छन्। सातौँ एनबिए क्लब भलिबल च्याम्पियनसिपमा पनि उत्कृष्ट प्रशिक्षक घोषित भएका थिए। विशेषता भनेको उनका के हुन् भन्दा नेपालका घरेलु क्लब प्रतियोगिताहरूमा उपाधि जितिसकेका एउटा रणनीतिक रूपमा परिपक्व भलिबलका उच्च प्राविधिक ज्ञान बुझेका प्रशिक्षकको रूपमा उनलाई लिन सकिन्छ। फ्रेन्चाइज भलिबलको पनि राम्रो एक्सपिरियन्स रहेको छ। दुईपटक महिला फ्रेन्चाइज टिमलाई चाहिँ ललितपुर क्विन्सलाई फाइनल पुर्याइसकेका छन्। मार्की खेलाडी भने हरिहजुर थापा रहेका छन् सगरमाथाका। नेपाली नेसनल टिमका क्याप्टेन पनि रहेका छन्, अनुभवी सेटर हुन् र भलिबलमा सामान्यतया सेटर भन्ने बित्तिकै टिमको ब्रेन जुन भनिन्छ नि होइन, मुख्य खेलाडी के मुटु, हरिसँग खेललाई नियन्त्रण गर्ने, स्पाइकरहरूलाई राम्रो पासहरू उपलब्ध गराउने र मैदानमा एउटा बलियो नेतृत्व दिने क्षमता छ। जस्तोसुकै परिस्थितिमा पनि शान्त र स्थिर राख्न सक्छन् टिमलाई। दुईमा छौँ मधेस वारियर्स, भरत यादव हुन् मुख्य प्रशिक्षक, नेपाली नेसनल टिमको हेड कोच थिए, वुमेन्स टिमको पनि सहायक प्रशिक्षक रहेका थिए। अन्तर्राष्ट्रिय महिला भलिबलमा नेपालको प्रशिक्षणलाई बारम्बार हेरेका छन्, कोचिङ स्टाफको रूपमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएका छन् र नेपाली भलिबलमा पुर्याएको उत्कृष्ट योगदानको कदरस्वरूप नेपाल सरकारबाट पनि सम्मानित प्रशिक्षक हुन् उनी। विशेषता भनेको नेसनल टिम सम्हालिसकेको लामो अनुभव भएका अनि अन्तर्राष्ट्रिय स्तरको खेल शैली बुझेका मार्की हेर्ने पनि यस टिमको रविन नगरकोटी रहेका छन्। मधेस वारियर्सका राष्ट्रिय टोलीका र एनपिसीका भरपर्दा डिफेन्सिभ ब्लकर हुन् अनि क्विक स्पाइकर पनि त्यति नै गजब। नेटको नजिक विपक्षीको प्रहारलाई विफल पार्ने होइन, ब्लकिङमा एकदमै खफिस मानिन्छन्, क्विक स्पाइकमा त्यति नै छरितो मानिन्छन्, नेसनल इन्टरनेसनल खेलहरूको ठुलो अनुभव बोकिसकेका छन्। त्यसैले पनि उनी यो टिमको बलियो डिफेन्स बनाउने खम्बा हुन्। जित्ने बानी पनि छ है, पुलिसका खेलाडी हुन्, जित्ने बानी लागेको छ उनलाई। नम्बर 3 छौँ काठमाडौँ रेड्स, नृपबहादुर विक। अछामका यी मेहनती युवा नृपसँग पनि राम्रो अनुभव भइसकेको छ। अघिल्लो भूमिका हेर्ने भने एभरेस्ट वुमन्स भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको लागि सहायक प्रशिक्षकको रूपमा रहेका थिए उनी। अब सिधा हेड कोच बनेर आफूलाई प्रुभ गर्ने हुटुटी बोकेर हिँडेका छन्। प्रशिक्षण योग्यता हेर्ने हो भने, उपलब्धि हेर्ने हो भने भारतको जुन प्रतिष्ठित एनएसएनआइएस रहेको छ त्यहाँबाट भलिबलको प्रशिक्षणमा डिप्लोमा गरेका छन्। एफआइभिबी लेभलको प्रशिक्षकको रूपमा प्रमाणित हुन्। विशेषता भनेको उनको भलिबलको आधुनिक प्रशिक्षण विधिको ज्ञान भएका अनि युवा खेलाडीहरूको क्षमता पहिचान गर्न सक्ने आधुनिक स्ट्रेटेजिस्ट हुन् भनौँ। अझ मार्की यस टिमका रहेका छन् सुनिल बोहरा, काठमाडौँ रेड्सका। अब सुनिल बोहरा भन्ने बित्तिकै पछिल्लो समय तपाईँहरू थाहै छ कति प्रभाव पारिरहेका छन्। नेसनल टिमकै पनि अहिले त एकदमै आक्रामक र भरपर्दा स्पाइकर हुन्, पछिल्लो समय सबैभन्दा खतरनाक युथ लेभलबाट चम्किँदै आएका खेलाडी आर्मीका जोशीला स्पाइकर। उनको क्षमता हेर्ने हो भने आधुनिक भलिबलमा आवश्यक पर्ने तीव्र गति, कोर्टको जुनसुकै कुनाबाट पनि स्कोर गर्न सक्ने त्यो क्षमता, त्यो पनि आक्रामक होइन। सो उनी विपक्षीको लागि निकै खतरनाक साबित हुन सक्ने स्पाइकर हुन्, किनकि परेको दिन छ भने उनी एक्लैले गेम पल्टाइदिन सामर्थ्य राख्छन्, त्यस्तो प्रकारको स्पाइकर हुनुहुन्छ। नम्बर 4 मा अन्नपूर्ण स्पाइकर्स किङ्स, रमेश केसी प्रशिक्षक रहेका छन्। अघिल्लो भूमिका उनको गण्डकी प्रदेश टिमका हेड कोच रहेका छन् अनि नेपालकै युथ लेभलको टिम पनि हेरे। उपलब्धिहरू योग्यताहरू हेर्ने भने नेपालको टप भलिबल प्रतियोगिताहरू जति छन् गण्डकी प्रदेशलाई उत्कृष्ट टिम बनाएका छन्। जुनियर होस्, सिनियर लेभल होस्, होइन, सेन्ट्रल एसियन भलिबल एसोसिएसनमा कावाको नेपालको अन्डर 20 टिमलाई पनि हेरे। उनको ठ्याक्कै विशेषता पनि यही हो कि युवा प्रतिभाहरूलाई निखार्नको लागि एकदमै माहिर छन्। गण्डकी क्षेत्रको भलिबल संस्कृतिलाई नजिकबाट बुझेका ग्रासरुट स्तरका अनुभवी प्रशिक्षक, होइन, पूर्व खेलाडी पनि टिमसँग क्लोज रिलेसन राखेर सबैबाट बेस्ट निकाल्न सक्ने अनुभवी प्रशिक्षकको रूपमा मैले लिन्छु उनलाई। मार्की हिमाल सुनारी रहेका छन् यस टिममा। गण्डकी प्रदेशकै प्रभावशाली र नेपालकै वर्तमान समयमा सबैभन्दा लोकप्रिय मध्येका एक यी खेलाडी रहेका छन्। क्विक स्पाइकर, उनीसँग उत्कृष्ट जम्प छ, अचुक निशाना, होइन, क्विक स्पाइकमा त्यो अद्वितीय क्षमता रहेको छ, सिग्नेचर। गण्डकी क्षेत्रको प्रतिनिधित्व गर्ने अन्नपूर्ण स्पाइकर किङ्सले आफ्नै क्षेत्रका, हेर्नुहोस् है, चर्चित अनि प्रभावशाली हिमाल सुनारीलाई चाहिँ आफ्नो मार्की प्लेयर बनायो। एकदमै राम्रो डिसिजन हो। सुनारीका लागि यो वर्ष त कति गजब रह्यो यार। पिपल्स चोइस अवार्ड पनि जिते, नेसनल टिममा आए अनि अहिले फ्रेन्चाइज लिगमा मार्की खेलाडी पनि चुनिएका छन्। उनी यही जुलाई 22 देखि पाकिस्तानमा जुन आयोजना हुँदैछ काभा पुरुष भलिबल च्याम्पियनसिप, जहाँ नेपालले पनि खेल्दैछ, अहिले नेसनल टिमको बन्द प्रशिक्षणमा छन्। त्यसपछि लागौँ नम्बर 5मा चन्द्रबहादुर कुँवर, कर्णाली शिवराजले पाएको छ उनलाई चाहिँ। एकदमै राम्रो, एकदमै राम्रो। नेपाल पुलिस क्लबको पुरुष भलिबल टिमको चाहिँ मुख्य प्रशिक्षक हुन्। नेपाल पुलिस क्लबको र नेपालकै प्रतिनिधित्व गर्दै बिच भलिबल च्याम्पियनसिपहरू, टाइगर कप लगायत ठुला ठुला उपाधिहरू जितिसकेका छन्। विशेषता भनेको उनको के छ, विभागीय टोलीको जुन मेन्टालिटी छ, अग्रेसिभ, होइन, त्यो सबै रणनीतिहरू बुझेका छन्। कतिखेर आफूलाई काम राख्ने, बिच भलिबल, इन्डोर, आउटडोर सबै भलिबलको लामो अनुभव भएका बहुमुखी रणनीतिकार भन्छु म। उनले पनि जित्न जानेका छन् है, परिणाममुखी प्रशिक्षक हुन्। चन्द्र कुँवरले परिणाम दिन्छन् तपाईँलाई। युवा खेलाडीहरूलाई प्रशिक्षक होइन, ठुलो दाई बनेर नै मोटिभेट गर्ने गर्छन्। त्यो राम्रो पक्ष छ उनको। अब मार्की यस टिमका हुन् पहल गहतराज। अघि दुईजनाको भेट हुँदैछ। नेपालकै अहिले भरपर्दो स्पाइकरको रूपमा उदाइरहेका छन्। प्रतिभावान खेलाडी, कर्णालीका युवा हुन्, लोकल इमोसन छ, जोस, होइन, सानै उमेरमा विभागीय मेन्टालिटी आत्मसात गरिसकेका खेलाडी। प्रशिक्षक चन्द्र कुँवर नै उनका गुरु रहेका छन् र क्लब लेभलमा धेरै लामो समयदेखि काम गरिरहेका छन्। सो यहाँ पनि सजिलो होला उनीहरूलाई। क्षमता उनको नेटमा फराकिलो अट्याकहरू राम्रो लिन सक्छन्, छिट्टो प्रहार गर्न सक्छन् अनि विपक्षीको स्पाइकरहरूलाई ब्याककटमा सटिक रूपमा डिफेन्ड पनि गर्न सक्छन् है। उनी राम्रो रिड गर्छन् यस मामलामा। शानदार युवा खेलाडी हुन्, यसरी बुझ्नुहोस् तपाईँ। 6 नम्बरमा आउँ, रूपेश कुमार विष्ट पाएको छ खप्तड फाल्कन्सले। खप्तड फाल्कन्स सुदूरपश्चिमको टिम हो यो। अघिल्लो भूमिका हेर्ने हो भने रूपेश विष्ट नेपालको पुलिस महिला भलिबल जुन टिम छ र नेपालकै महिला भलिबल टिम पनि जुन रह्यो काबामा, उनीहरूलाई प्रशिक्षण दिइसकेका प्रशिक्षक, नेपालको लागि डोमेस्टिक भलिबलमा one of the most successful coach रहेका छन्। 2024मा नेपाल पुलिस क्लबलाई काभा वुमेन्स भलिबल च्याम्पियनसिपको ऐतिहासिक उपाधि दिलाए उनले, सेन्ट्रल एसियाकै च्याम्पियन बनेका थिए उनी। अनि नेपाल पुलिस क्लबलाई पछिल्लो दशकमा जति डोमिनेन्ट फोर्स बनेर इस्टाब्लिस गराए नि उनले, घरेलु लिगमा एकलौटी राज गरे नि, एकदमै राम्रा मार्गदर्शक हुन्। टिममा आक्रामक, रक्षात्मक दुवै शैलीको सन्तुलन मिलाउन उनलाई आउँछ। उपाधि विजेता प्रशिक्षक हुन्, उनले पनि जित्न जानेका छन्। यस टिमका मार्की भने धीरज काजी बस्नेत रहेका छन्। 6 जना मार्कीमध्ये मैले अघि भनेको थिएँ यसपटक नेसनल टिममा नपरेका एकमात्र, तर अनुभव छ, आक्रामक खेलाडी हुन्। लगातार नेसनल टिमबाट खेलिरहेकै थिए, उमेर समूहका कप्तान पनि रहिसकेका, लिडरसिप क्वालिटी छ उनमा। पावर गेममा विश्वास राख्छन् र पावरफुल सर्भिसको क्षमता उनीसँग राम्रो छ। यद्यपि नेपाली भलिबलका दुई ठुला नक्षत्रहरू डीबी भट्ट र सञ्जु विक्रम शाह जस्ता स्थापित र लेजेन्डरी खेलाडीहरूलाई चाहिँ मार्की प्लेयरको सूचीमा किन राखिएन भनेर चाहिँ यति बेला भलिबल समर्थकहरूको माझमा चाहिँ राम्रै बहस पनि चर्किरहेको छ र केही असन्तुष्टि पनि हामीले देख्न सकिरहेका छौँ। डीबी भट्ट, मैले के भनिरहनुपर्छ, नेपालका one of the best ever ever legendary spiker हुन्। उनको प्रहार र खेल कौशलको तारिफ विपक्षी खेलाडीहरूले समेत गर्छन्, अब हामीले के भन्नु, विदेशीहरूले समेत गर्छन्, होइन। कोर्टमा उनको उपस्थितिले मात्रै पनि विपक्षी दबावमा आउँछ। यद्यपि पछिल्लो समय उनलाई पनि नेसनल टिममा राखिएको छैन, जसप्रति फ्यानहरू यसै पनि सुरुवातबाट नै असन्तुष्ट छन्। उनको फ्यान फलोइङ नेपालमा अतुलनीय छ। अनि सञ्जु विक्रम शाह वर्तमान सक्रिय एक्टिभ प्लेयरहरूको कुरा गर्नुहुन्छ भने सबैभन्दा अनुभवी, लोकप्रिय र फिटनेसमा नम्बर 1 नै मानिनेछन्। वर्षौँदेखि निरन्तर र उच्च स्तरको प्रदर्शन गर्दै आएका छन्, मफसलमा खेलेर पनि, होइन, कुनै विभागमा छैनन् नि। सञ्जु नेपाली भलिबलका रोल मोडल हुन्। यति ठुला खेलाडीहरू मार्कीमा किन हटाएनन् त? अब यसमा त हेर्नुहोस्, मैले ठ्याक्कै यसरी नै हो भनेर भन्न त मुस्किल नै छ, तर अब लिगको, फ्रेन्चाइजको, होइन, टिमहरूको, नेपाल भलिबल सङ्घको समझदारीको, आपसी समझदारीको कुरा भयो त्यो। तर सम्भावित प्राविधिक कारणहरू के हुन सक्छन्, मैले त्यति चाहिँ भन्न सक्छु है त। हेर्नुहोस्, फ्रेन्चाइज स्पोर्ट्स मैले भने अघि बिजनेस, कहिलेकाहीँ खेलाडीहरूको साख र इतिहासको मात्र नभई केही भित्री प्राविधिक र रणनीतिक नियमहरूले पनि काम गरिरहेका हुन्छन्। रिलेसनको कुरा हो है। मार्की खेलाडीहरूको लागि आफ्नै आन्तरिक मापदण्डहरू पनि तय गरिएको हुन सक्छ। जस्तै कि खप्तड फाल्कन्सका धीरज काजी बस्नेत बाहेक बाँकी पाँचैजना नेसनल टिमका मेम्बरहरू रहेका छन् अहिले त। सायद डीबी सन्जुहरू अहिले नेसनल टिममा छैनन्। नेसनल टिममा नभएको कारण नै यो वर्गीकरणमा नपरेका हुन सक्छन्, मलाई थाहा छैन। यस मामलामा धीरज काजी बस्नेत अपवाद नै बने। यङ छन्, फ्रेन्चाइजले उनलाई राख्दा फाइदा देखेको होला, कर्पोरेटलाई तान्न सक्ने प्रोफाइल छ उनीसँग, मोडलिङ पनि गर्छन्, उनीसँग एक्स्ट्रा बाहिर केही न केही एफर्टहरू छ के उनले, होइन, त्यो प्लस पोइन्ट हुन्छ। हेर्नुहोस्, कर्पोरेट सेक्टरहरूमा, फ्रेन्चाइज सेक्टरमा धेरैको लागि।
होइन? अर्को भनेको उमेर र भविष्यको लगानी पनि हुनसक्छ, इन्भेस्टमेन्ट, लङ टर्म भनौँ न, प्लान के। फ्रेन्चाइज टिमहरूले लङ टर्म सोच राख्दै युथ अनि अलिकति वर्तमान समयमा जो राम्रो लयमा रहेका छन् नि, जस्तै पहल सुनिलहरू होइन, त्यस्ता खेलाडीहरूलाई चाहिँ ब्रान्डको फेस भ्यालु बुझेर उनीहरूले मार्की बनाउने गर्दछन् होइन, जस्तै हिमाल। अब के यति गरिरहँदा यी सिनियर खेलाडीहरूको अवमूल्यन हो त त्यो? हेर्नुहोस्, नेपाली समर्थकहरूको नजरबाट हेर्ने हो भने त्यस्तो लाग्नु स्वाभाविक हो। डीबी भट्ट, सञ्जय विक्रम शाह, लेजेन्डहरू, आइकनहरू होइन, उनीहरूभन्दा कम अनुभवी, कम लोकप्रिय खेलाडीहरूले पनि मौका पाए भने उनीहरू जस्तो आइकनहरूलाई छाड्दा यस्तो असन्तुष्टि आउनु त स्वाभाविक हो। तर फ्रेन्चाइजको नियमअनुसार मार्की नहुनुको अर्थ उनीहरू यस्तो होइन कि कमजोर भएर हो, हुँदै होइन। अक्सन सुरु भएपछि यी दुई लेजेन्डरी खेलाडीहरूलाई आफ्नो टिममा पार्न छवटै फ्रेन्चाइजको बिचमा सबैभन्दा ठुलो लुछाचुँडी र बोली लाग्ने निश्चित छ होइन। अब हुन त धेरै ठुलो बोली त लाग्न दिँदैनन् हाम्रोमा होइन, त्यो सिस्टम छैन। फेरि यस्तो कि रजिस्टर गऱ्यो भने दुईजना खेलाडीहरूले हामी खेल्न तयार छौँ भनेर होइन, ड्राफ्टमा आफ्नो नाम रजिस्टर गरायो भने मलाई लाग्छ उनीहरू अक्सनका सबैभन्दा महँगा ए ग्रेडकै बन्ने खेलाडीहरू हुन्। फ्यानहरूको यो असन्तुष्टिले एउटा कुरा प्रमाणित के हुन्छ त, नेपाली फ्यानहरू यस खेलप्रति र यस खेलका खेलाडीहरूप्रति कति अपार माया दर्शाउँछन्। अब सबैको नजर अक्सनमा छ, हामी सबैको सञ्जु, डीबी जस्ता अब धेरै छन् भनौँ नि नेपालमा स्टारहरू, को कति महँगो मूल्यमा बिक्ला या भनौँ को कुन टिममा जाला होइन। त्यसपछि पनि वास्तविक रोमाञ्चकता स्टार्ट हुनेछ। सबै टिमहरू तयार हुनेछन्, विदेशी खेलाडी कस्ता हुनेछन् त्यसले पनि धेरै फरक पार्ला। अनि अक्सरमा कति भाग्यमानी हुन्छ त कुनै टिम, त्यसले पनि टिममा धेरै धेरै टुङ्गो लाग्नेछ। तर केही टिममा पनि अहिले नजर घुमाएको चाहिँ मैले स्पेसल्ली तपाईँहरूलाई अन्नपूर्ण स्पाइकर किङ्स यार कमान्ड बलियो छ, लक्ष्य च्याम्पियन नै भन्ने हो यो, गण्डकी प्रदेशको भलिबलको उर्वभूमिबाट आउँछ अनि ठुलो फ्यान बेस छ होइन। त्यसले गर्दा पनि अन्नपूर्णले प्रशिक्षक रमेश केसीलाई पनि राख्यो अनि हिमाल सुनारी दुवै गण्डकीका स्टारहरूलाई नै आफ्नो टिममा राख्यो क्या। आर्मीकै नरेन्द्र गिरी सहायक प्रशिक्षक पनि रहेका छन्। नेपाली नेसनल वुमेन्स टिमकी स्टार खेलाडी उषा भण्डारीलाई ब्रान्ड एम्बेसडर पनि बनायो। सो भनेपछि एउटा फ्रेन्चाइजले गर्ने सम्पूर्ण कामहरू हाइप त्यो सबै राम्रो तरिकाले गरिरहेको छ। त्यसमाथि नेपालकै सर्वाधिक चर्चित खेलाडीलाई लिइसकेपछि होइन त्यो फ्यान फलोइङ त बढ्ने नै भयो सुनिश्चित रूपमा। पोखरा एभेन्जर्स पनि खेल्छ है एनपिएलमा, यही एउटै टिम हो है पोखरा एभेन्जर्स र यो टिम चाहिँ। अनि कर्णाली शिवराज हेर्नुहोस्, विरासत जगाउने दाउ उनीहरूलाई छ, अर्को हेर्न लायक टिम हो यो। किनकि कर्णाली शिवराज भन्ने बित्तिकै तपाईँलाई महिला जुन वुमेन्स भलिबल छ कर्णाली एसपिसको याद आउँछ, लगातार दुईवटा उपाधि जितेको छ त्यो टिमले त, शानदार विरासत छ होइन। त्यसलाई कन्टिन्यू गर्न सक्ला त पुरुषतर्फ पनि, त्यसको लागि सम्भावना पनि देख्छु मैले हेर्नुहोस्। किनकि चन्द्रकुँवर सिरियल विनर, प्रोभन कोच हुन्, उनीसँग जुन अनुभव छ, चतुर रणनीतिकार हुन्, त्यसमाथि पहल गतराज छन्, राम्रो अक्सन गयो भनेर केही विदेशी खेलाडीहरू राम्रै ल्यायो भने त क्यास इन गर्न सक्छ यार मोमेन्टम यो टिमले होइन। त्यसमाथि पहल गतराजले लोकल इमोसनलाई तान्नेछन् भनौँ होइन। सो हामी पनि अब सबै पर्खाइ नै बसौँ। भदौको पहिलो दोस्रो कहिले साता कुन साता हुने भनेको रहेछ, हेरौँ, आशा गरौँ कि होस् होइन। लामो समय भयो, 1-2 वर्ष नै अल्झ्यो होला यो टुर्नामेन्ट, फाइनल्ली हुन गइरहेको छ। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो? चाँडै नै फ्री हुँदैछु किनकि वर्ल्ड कप फाइनल सकिँदैछ। तपाईँहरूलाई कस्तो लाग्यो? त्यसपछि त हाम्रो रेगुलर भेट हुन्छ है। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब सबै गर्न नबिर्सिनुहोस्। कमेन्टमा ठोक्नुहोस् त आज कमेन्टहरू के छ एनबिएलप्रति तपाईँहरूको धारणा, त्यो लेख्नुहोस् है त। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।